नमस्कार, आज बिहान भएको प्रास अनलाइन परिक्षा 50 प्रश्न 100 पूर्णाङ्कको उत्तर की लिएर आएका छौँ। हामीले सोधेका थियौँ पहिलो प्रश्न, विक्रमसम्म 2075मा सामाजिक सुरक्षा कार्यक्रम कहिले घोषणा गरे? 2075 मङ्सिर 11 गते। दोस्रो नम्बरको प्रश्न, 13औँ साग खेल कुद प्रतियोगिता कुन देशमा सम्पन्न भएको छ? नेपालमा। यसैगरी तेस्रो नम्बरको प्रश्न, रातो मच्छिन्द्रनाथको रथयात्राको चलन कसले चलाएका थिए? सही जवाफ हो नरेन्द्र देव। यस्तै गरी चौथो नम्बरको प्रश्न रहेको थियो, कसको अध्यक्षतामा 2052 सालमा मद्रासा जाँचबुझ कार्यदलको गठन भएको थियो? मोहम्मद आलम खा। यसै गरी पाँचौँ नम्बरको प्रश्न, जीवन प्रयत्न सिकाइका अवयवहरूमा तलका मध्ये कुन पर्दैन? सही जवाफ हो समन्वय। यसै गरी छैटौँ नम्बरको प्रश्न, नासा प्रतिवेदन सन् 2015ले गणित विषयको सिकाइ उपलब्धि कति तोकेको थियो? सही जवाफ हो 45। यस्तै गरी सातौँ नम्बरको प्रश्न, राजर्षि जनक विश्वविद्यालयको स्थापना कहिले भएको थियो? 2074मा। भगवान श्रीकृष्णले कोबाट शिक्षा आर्जन गरेका थिए? सही जवाफ हो सान्दीपनी। 9 नम्बरको प्रश्न, मुख्यमन्त्री नियुक्ति भएको कति दिनभित्र प्रदेश सभाबाट विश्वासको मत प्राप्त गर्नुपर्दछ? 30 दिन। यसै गरी दशौँ नम्बरको प्रश्न, नेपालको संविधान 2072 अनुसार महाभियोग धारा कतिमा रहेको छ? महाअभियोग सम्बन्धी धारा कतिमा रहेको छ? धारा 101मा। 11औँ नम्बरको प्रश्न, राष्ट्रिय शिक्षा आयोग 2049को प्रतिवेदन बुझाउँदा अध्यक्ष को थिए? गोविन्दराज जोशी। यसै गरी 12औँ नम्बरको प्रश्न रहेको थियो, राष्ट्रिय शिक्षा आयोग 49 अनुसार अनौपचारिक शिक्षाको तहमा कुन पर्दैन? मध्यमा पर्दैन। यस्तै गरी 13औँ नम्बरमा राखिएको थियो, सहशिक्षामा जोड दिने शिक्षाको दस्तावेज कुन हो? नेपालमा शिक्षा 2011। यसै गरी 14 नम्बरको प्रश्न, राष्ट्रिय शिक्षा नीति 2076 कहिले स्वीकृत भयो? 2076 7 महिना 18 गते। 15औँ नम्बरको प्रश्न, राष्ट्रिय शिक्षा नीति 2076 अनुसार उच्च शिक्षामा सहजै देखिने भर्ना दर कति प्रतिशत थियो? सही जवाफ हो 15%। यसै गरी 16औँ नम्बरमा राखिएको थियो, स्थानीय सरकार सञ्चालन ऐन 2074को दफा 12को उपधारा दफा 2को गमा उल्लेख 41 अधिकार मध्ये शिक्षा क्षेत्रका अधिकार कतिवटा छन्? सही जवाफ हो 4वटा। 17 नम्बरमा नेपालको पहिलो प्राविधिक शिक्षालय कुन जिल्लामा खुलेको छ? सही जवाफ हो जुम्ला। यसै गरी 18औँ नम्बरको प्रश्न, सिटिभिटीबाट छात्रवृत्तिका लागि आरक्षित कोटा कति प्रतिशत मुस्लिम र पूर्व कमैयाहरूले रहेका छन्? 2-2%। 15 योजनाको अवधारणा पत्रले 15 वर्ष माथिको साक्षरता कति प्रतिशत पुग्ने अपेक्षा गरिएको छ? सही जवाफ हो 85%। 20औँ नम्बरको प्रश्न रहेको थियो, दूर शिक्षा समितिको सचिवालय कहाँ रहन्छ? शैक्षिक जनशक्ति विकास केन्द्रमा। यसै गरी पाठ्यक्रम विकास केन्द्रमा कतिजना दरबन्दी रहेको छ? 55 जनाको। विद्यार्थी भर्ना तथा विद्यालय स्वागत अभियानको प्रारम्भ कहिले भएको थियो? शैक्षिक सत्र 2061 सालदेखि। यस्तै गरी अर्को प्रश्न रहेको छ 23औँ नम्बरको, नेपालमा राजपत्रको प्रकाशन कहिले भएको थियो? विक्रमसम्म 2008 साल 4 महिना 22 गते। 24 नम्बरको प्रश्न, नेपालमा कुन प्रयोजनका लागि दूर शिक्षाको सुरुवात गरिएको थियो? सही जवाफ हो शिक्षक तालिम। यसै गरी 25 नम्बरको प्रश्न, नेपालको पहिलो विद्युतीय पुस्तकालय कुन हो? वासुदेव ढुङ्गाना विद्युतीय पुस्तकालय। 26 नम्बरमा राखिएको थियो, उच्च शिक्षालाई व्यवस्थित गरी यसको नीति रणनीति तय गर्ने उच्चस्तरीय संयन्त्र कसको अध्यक्षतामा बनाइने भएको छ? प्रधानमन्त्रीको। 27 नम्बरको प्रश्न, विशिष्टीकरण तालिकाको निर्माण शिक्षकलाई कस्तो सहयोग पुर्याउँदछ? विषयवस्तुको वैधता निर्माण गर्न चाहिँ सहयोग पुर्याउँदछ। यस्तै गरी 28 नम्बरको प्रश्न, अध्यापन अनुमति पत्र सर्वप्रथम कति जिल्लामा लागू भएको थियो? 20 जिल्लामा लागू भएको थियो। यसै गरी 29 नम्बरको प्रश्न, नेपाल संस्कृत विश्वविद्यालयको स्थापना कहिले भएको थियो? विक्रमसम्म 2043 सालमा। 30 नम्बरको प्रश्न, विद्यालय तहको राष्ट्रिय पाठ्यक्रम कसले स्वीकृत गर्दछ? सही जवाफ हो नेपाल सरकारले। यसै गरी 31 नम्बरमा प्राथमिक शिक्षकहरूलाई तालिम दिन स्थापित पहिलो तालिम केन्द्र कुन हो? राष्ट्रिय शिक्षक शिक्षण केन्द्र। यस्तै गरी 32 नम्बरको प्रश्न, शिक्षा मन्त्रालय र रातो बङ्गला फाउन्डेसनद्वारा आयोजना गुणस्तरीय शिक्षाका लागि अन्तर्राष्ट्रिय सम्मेलन कहिले भएको थियो? विक्रमसम्म 2076 भाद्र 7 र 9 गते। यसै गरी 33 नम्बरको प्रश्न रहेको छ, तलका मध्ये कुन प्रकारको प्रश्न पत्रमा प्रयोग भएको छ? जोडा मिलाउमा। यसै गरी 34 नम्बरको प्रश्न, उद्देश्य र समन्वय बीचको तालमेल मिलाउन बनाइने शैक्षणिक योजना कुन हो? दैनिक पाठ्य योजना। यस्तै गरी 35 नम्बरको प्रश्न राखिएको थियो, शिक्षाका राष्ट्रिय उद्देश्य तलका मध्ये कुन पर्दैन? सामाजिक मान्यता, सामाजिक समानता। यसैगरी 36 नम्बरको प्रश्न, विद्यालय शान्ति क्षेत्रको कार्यान्वयनका लागि गठन हुने केन्द्रीय संयोजक समितिको संयोजक को हुन्छ? शिक्षा विभागको महानिर्देशक। यसैगरी 37 नम्बरको प्रश्न, अन्तर्राष्ट्रिय साक्षरता दिवस कहिले मनाइन्छ? सेप्टेम्बर 8। यसैगरी 38 नम्बरमा राखेका थियौँ, बाँके राष्ट्रिय निकुञ्जको कुल क्षेत्रफल कति रहेको छ? 550 वर्ग किलोमिटर। यसैगरी 39 नम्बरको प्रश्न रहेको छ, शिक्षा तथा मानव स्रोत विकास केन्द्र मानव संशोधन विकास महाशाखामा कतिवटा शाखाहरू रहेका छन्? यसको सही जवाफ हो 6वटा। यसैगरी अर्को प्रश्न रहेको छ, यसैगरी 40 नम्बरको प्रश्न रहेको छ, शिक्षा ऐन विपरीत शुल्क लिने विद्यालयलाई तोकिएको अधिकारीले कति जरिवाना गर्न सक्छ? सही जवाफ हो 25,000। 41औँ नम्बरको प्रश्न, निजामती कर्मचारीको 2 तलब वृद्धि रोका गर्ने सजाय कस्तो सजाय हो? यो चाहिँ सामान्य सजाय हो। यसैगरी 42औँ नम्बरको प्रश्न, सबैभन्दा बढी विद्यालय भएको प्रदेश कुन हो? बागमती प्रदेश। 43औँ नम्बरमा सोधिएको थियो, विशिष्टीकरण तालिकाको प्रयोग कुन वैधतासँग सम्बन्धित छ? सही जवाफ हो विषयगत वैधता। यसैगरी 44 नम्बरको प्रश्न, संज्ञात्मक क्षेत्रको अन्तिम तत्त्व कुन हो? प्रयोग। यसैगरी 45 नम्बरमा राखेका थियौँ, कक्षा 4-5 मा हुने विद्यार्थी मूल्याङ्कनको उत्तीर्णाङ्क कति प्रतिशत रहेको छ? सही जवाफ हो 40%। यसैगरी 46 नम्बरको प्रश्न रहेको थियो, राष्ट्रिय शिक्षा नीति 2076ले कति वर्षमा सघन पुनर्ताजगी तालिम अनिवार्य व्यवस्था गरेको थियो? 2 वर्षमा। यसैगरी 47औँ नम्बरको प्रश्न, अनिवार्य तथा निःशुल्क शिक्षा ऐन 2075मा कतिवटा परिच्छेद रहेका छन्? सही जवाफ हो 7वटा। यसैगरी 48 नम्बरको प्रश्न, सबैभन्दा पुरानो वेद कुन हो? सही जवाफ हो ऋग्वेद। र 49 नम्बरको प्रश्न, काठमाडौँ कोदारी राजमार्गको नाम के हो? सही जवाफ हो अरनिको। र अन्तिम प्रश्न रहेको छ 50 नम्बरको, निजी विद्यालय कति प्रकारका छन्? यसको सही जवाफ हो 2 प्रकारका।